Hello, namaste, good morning everyone. Welcome to our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Today we have bean soup, pork intestine for curry and rice. Please keep watching our video. Thank you. Namaste. Let's go cook. बोडी पकाउने चाहिँ यता आगो फुक्नु पर्यो। अब यहाँ छोराख्नुपर्छ। यहाँ चाहिँ अब बोडी पकाउने, बोडी पकाउनुको लागि यतापट्टि चाहिँ आगो फुकेको, यो सल्काउँदै गर्छ। लोटीहरू लिएर धुनु पर्यो। कति पकाउने आधी कि सबै नै हो?
सबै धुनु नि, सबै एकैचोटि।
यो सबै आज पकाउने त्यो हुँदैन,
धुई त राख्नु पऱ्यो नि,
आधी पकाउने कि सबै पकाउने?
धुई राख्नु पऱ्यो, भरे कति हुन्छ त्यति लाउनुपर्छ।
बा पानी त यही लाग्ने थियो कि कसो गर्नु सुपको लागि त गोपाल एकैछिन।
अहिले चाहिँ आयो कुखुराहरू चारो खानु। एकछिन ठुलो। यो पाठाले पो खाइदिन्छ। उता जा, यता कस्तो रहेछ हौ। आएको आएकै। लाउने पो यत्तिकै बसेँ। कस्तो ढुङ्गा पनि ढुङ्गा माथि परेछ नि, बाङ्गो भएछ क्या।
विनिता।
मौरी छ नि होइन अझै कान्छा?
मौरी छ दाजु।
भनेपछि बस्ने रहेछ है ल।
बस।
जाडो पनि पर्छ।
हजुर, मौरी छ दाजु।
हजुर सर, हजुर भन्नुहोस् त। भाइले कल गरेको छैन मलाई। ल, उसको बुढीको पठाइदिन्छु ल।
खेल खेल खेल।
ल हस्।
खेल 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 खेल। पुचार पुचार आया।
लिनुपर्ने भयो कि यहाँ मेरो पैसा।
कोइलाहरू तानिराख्नु पर्यो, तात्दै रहन्छ। कता नानी?
अझै तल पनि छ।
यो तल्लो बारीमा छ।
ठिक छ होइन, म त जाडो पनि जान्छ होला जस्तो लाग्छ।
जाडोमा बस्छ।
अडिएछ है।
हजुर।
ल म केलाउँछु आन्द्राहरू लिएर
केलाउँछु कि काट्छु हो?
काट्छु न।
केलाउँछु भने लसुन जिरा पिस्न पर्यो।
आन्द्रा कटिङ गर्नु पर्यो। यो केमा कटिङ गर्ने नि यसलाई?
केलाउनु पर्यो जिरा त।
Pork intestine. मुनि त ल बस बसी गर। यो राखौँ न त। ल्याउ न चपिङ बोर्ड, यसलाई म काट्छु। टक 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 हान्नु यिनीहरूलाई है।
यो ठुलोमा चाहिँ राख्नु नि चाहिँ।
यहाँ बसी गर न।
15 भाइ।
हजुर, आज 15।
हो है, कटिङ दिनुपर्छ है।
हजुर, कटिङ गर्दैछु पोर्क इन्टेस्टाइन।
इन्टेस्टाइन
इन्टेस्टाइन त
इन्टेस्टाइन खानुपर्छ
के खेल्नु भएको तपाईँ?
हजुर हजुर
दाजुभाइ मिलेर।
हजुर, झ्याप है, झ्याप दिनु पऱ्यो, झ्याप।
के खेल्नु भएको यो? गाडी। हाम्रो डिम्पल दाईको गाडी है यो चाहिँ।
झ्याप चाहिँ निकाल्नु नि त।
हाम्रो बुइनीको गाडीले, बुइनीको गाडी कुदाउनु हुँदैछ।
झ्याप दिने नि त, झ्याप। यसलाई उठाइदिनु पऱ्यो झ्याप।
सब काट्ने
हजुर, यिनीहरूलाई काट्नु। कस्तो छ झ्यापिङ त लागेन।
छेउमा भयो।
के गर्छ?
पोर्क इन्टेस्टाइन यहीँ मैले
कटिङ गर्दैछु।
मजाले कटिङ दियो। दिछ भने त हामीलाई
हजुर,
सुम्निमा राईको बङ्गुर कटिङ दिएको नि।
खाइयो नि है यो जग्गाले। हजुर,
कस्तै गोरो ह्यान्डसम भएछ अहिले दोकान त के भयो?
अहिले त नि केस अस्ति काटेर,
लु चाउलो झन् बुढो हुनुपर्ने झन् के हो सोचेँ नि।
केस काटेर ल अस्ति केस काटेको त्यसो देखिँदैछ नि।
त्यही त, के त झन् ह्यान्डसम भएर बसिरहेछ त।
हजुर, बुढी भइसकेपछि हिँड्न काम चाहिँ नि
लु यो निकाल,
छैन बुढी पुग्छ है त्यति भए।
चाउरिसकेको पुग्छ। ल, यति राखौँ है, यतिले चाहिँ सक्दै
अझ फेरि दिउँसो मोमो खाने कार्यक्रम हो त।
कराई ल्याउनु पर्यो।
म त्यो पिठो ल्याउनु पर्ने है।
ए अँ साँच्चै नि खै म चाहिँ अन्जय नै उठो मलाई छिटो होइन, त्यो आज खेताला जाने रे, आउने मानेन।
अन्जय भाइले पठाउनुपर्छ ल, छिटो छ भने
अन्त सोधेँ हो छ भन्दै थियो।
छ होला त्यसो भए, त्यही त थियो।
त्यसकै आउँछ तेल त। यो ठुलो खालको छ है,
मजाले त छेकियो
सानो त सकिएन नि।
टाढिहाल्छ।
लगाइदिउँ न। कसरी उठाइदिउँ न। ए अन्नमा पो रहेछ, ए अन्नमा रहेछ।
मन्जन।
अन्जन हो। ए
2000 तिरेको त 3 महिनाको लागि।
यो पनि लगाइदिउँ है।
यसले भरर पार्नुपर्छ के बिन्ताजी? चल्नुपर्छ नि, नानी भरर बनाउनु यसले। यस्तो भएपछि त दाल त
सेलाइ कि सक्छ, सेलाइ पो सक्छ भात त। आगो तानी पठाएछ।
हेलो दाजु, कहाँबाट आउनुभयो?
नमस्ते।
नमस्कार, सेवा। आउनुहोस् है, आउनुहोस् ल। ठिक्क खाना खाने बेला आउनुभएछ, ठिक्क राम्रो गर्नुभयो।
हजुर बाङ्गाजीले नमस्कार है बाङ्गाजी।
सेवा है, नमस्कार।
यहाँ त आज मुख भाङ्गिने नकर है।
हजुर यहाँ नमस्कार हजुर। मुखबाङ्गी छ है। ल
खोइ तेरो मोबाइलले नि यहाँ फोटो खिच।
मोबाइल मेरो ल
कस्तो खालको मान्छे रहेछ हौ।
यो छ मेरो मोबाइल है।
खिच्नु नि।
मोबाइल यता उता मजाले म खिचिदिन्छु फोटो।
सधैँ फोटो होइन कि?
हो त्यहाँ उभिनु त सिधा, यता हेर्नु है, यता अलि मजाले।
Good,
गुड यार, इङ्ग्लिस पनि दिइहाल बुढोले।
I am good,
Good.
आमा, I'm good यार।
thank you, very much,
अरे ठिक यार।
I am good English त हो,
very good.
अनि तोर्जे भन्दा त अनि माइलाले पो दिँदो रहेछ त इङ्ग्लिस त।
दिँदो रहेछ इङ्ग्लिस त। फेरि दिउँ त I am good.
I'm good यार।
8
अनि यसो मिलाउनु बसाउनु
मिलाउनु टाइम यसो बसाउँ, टाइम मिलाउनु। यता माथि आउनु न महिला यता यता माथि आउनु न महिला।
माथिल्लोपट्टि जाउँ न माइला, भात खाउँ मासु भात खाउँ, मासु भात खाउँ माइला।
मासेको छोरा कता?
उठाउन त्यहाँदेखि
एकछिन त होइन पर्दैन।
आजभोलि चाहिँ बाबा म अठाउँदिनँ, म
अठाउनु
अठाउनु
भ्याउँदिनँ, भ्याउँदिनँ, म भ्याउँदिनँ।
होइन, त्यो अठाइदिनु पऱ्यो। 300 हो दिनको मासु भात फ्री।
मासु भात फेरि
ओ मान्छे
अठाउँदैन कि भयो यत्रो लक्ष्मी आउँदा,
पैसा आएको चिज चाहिँ नअठाएपछि त माइला।
पैसा त आउँछ नि त, भ्याउनु पर्यो नि त।
लक्ष्मी आएको हजुर।
अर्काले ढाँटेर चलेको हुन्छ।
एक दिन त माइला
एक दिन यो तल्लो
एक दिन त यहाँ मेरो हेर न, यहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, तपाईँहरू कसो गर्नुहुँदैछ हो त्यसो सेवा
एक्लै छ भने त।
ए
सन्तान, श्रीमानको सन्तान
आमा
हजुर।
माइला यार कसम।
अब बाङ्गा खालहरू
खानु पायो भने
काइला आऊ भएको मेरो कान्छा भाउ होइन त घरभित्र
हजुर। म कहिलेकाहीँ अब उसलाई भन्छु के, हाम्रो गाउँलेतालाई अब बाबा खालको बित्नुभयो,
यो त खेल्ने छैन,
बित्नुभयो।
हाम्रो काका खालको बित्नुभयो, अब दाजुका खालको रोल काँडा आउँदैछ है, तपाईँ पनि मान्दैन।
मोटो खानु खर पाइनँ।
म जान्छु अगाडि त कान्छो जाँदै रहेको रहेछ, फर्किआएछ बाबा।
हाम्रो मूल घरमा गएँ अनि थुक्पा र
कान्छालाई त मतलबै छैन, किनभने त्यो
अनि मैले सोधेँ पनि,
चाय अनि रात परेको बेला म के गर्नु?
सँगसँगै नबसेपछि माया पनि हुँदैन क्या।
सोधेँ पनि होइन अब दाजु किन जानुभयो भने, किन जानु, ऊ पनि अब ऊ यहाँ आएर ऊ बस्नु सक्थ्यो आफ्नो तर्क गर्दै
म त डाइरेक्ट भने
कान्छाको त मायै छैन, किनभने धेरै भेटघाट पनि भएन।
होइन।
अनि बुढो उसको तर्क पनि एक ठिक हो, किनभने जग्गा जमिन थियो उसको आफ्नो बारीमा।
हजुर।
बुढो तलमाथि केही भयो भने आफ्नो बारीमा जानु चाहिँ पर्थ्यो क्या।
मैले घर पाइनँ। अब रात परेको बेला म के गर्ने?
अब दाजुभाइ कोही नहुँदा चाहिँ नराम्रो रहेछ क्या उता।
छोरो त ठुलो रहेछ।
अब तर्केले
कान्छा बस नि, तिमी बस नि, म यहाँ बस्छु, मिल्छ।
तपाईँ आउनु हो।
हजुर, तिनजना त्यहाँ बस्नु, म यता।
हजुर। म
मोमो खानु पुग्नु होला नहोला।
अनि छोरो त लाठे रहेछ, ठुलो रहेछ।
दिउँसो
ल जाउँ।
तँलाई पक्कै पनि माया गर्छ, तँलाई पक्कै पनि।
पर गर्ने त
भूमि दाजु जानुहुन्छ
कान्छो
म कहाँ खोज्नु
बाइकमा लाँदै रहेछ जीवितै बाइकबाट।
बाध्यतालाई जानु पर्यो नि।
होइन, घरभित्र जानु पर्ने, म यहाँ भएको म जानुपर्ने, किनभने हाम्रो घरभित्रको
हजुर।
के हो यस्तो चम्चामा त?
त्यो त जुरेको मान्छेले यस्तो नजुरेको त के गर्नु?
देवाको छोराहरू
आमा चाहिँ सास जान्छ, हाम्रो आमाको सासको
सम्झनाको कोसेली लिइदिउँला तँलाई कोसेली।
यो चाहिँ मैले
दिने लु खाना आयो।
त राई हातले खाने त, हातले खाने अरे।
लु
दाजु दाल तरकारी
ए हुन्छ नि, म
दाल
लु ल्याउनु दाजु।
ए चुपचाप खाए,
लु लिउँ है। लु दाजु, माइला दाजु ठुटे लु।
ल ल्याउनु, ल ल्याउँ है।
छिटो खाए सक्ले
नामै कस्तो राखिदिएको हो?
फेरि नाम नभए
देब्रा भयो।
अब देवकुमार त कसैले चिन्दैन, ठुटे भन्यो भने सबले चिन्छ।
नामै भयो त रिसाउनु भएको त।
नरिसाउनु
मलाई ठुटो त म रिसाउँदिनँ, मलाई पुठे भन्दा रिसाउँदिनँ, मेरो नामै होइन नि त।
होइन
तपाईँको पनि होइन भने त किन रिसाउनुहुन्छ हौ? है।
हाम्रो माइला दाजु ठिक छ।
बिरालो कता गयो भात दिनु पर्छ।
एकजना छोरो चाहिँ आएर माइलासँग बस्नुपर्ने क्या, किनभने जग्गा जमिन छ
बसेन अरे, तर भोलि पर्सि ताप्छ, त्यति बेलामा थाहा हुन्छ।
भोलि पर्सि। किनभने आफ्नो बाबुबाजेको थलो भनेको थाक थलो छोड्नु हुँदैन क्या।
हजुर। मनेको छोरो त मनै भन्दा ठुलो रहेछ नि। आम्मा
ठुलो छ।
गोकुले चाहिँ वाङसान मक्ने ए गोकुल है सब।
गोकुल।
कुरै नबुझी आफ्नो धर्म फेर्छ, संस्कार फेर्छ राईहरू क्रिस्चियन भएर खत्तम भइसक्यो। हामी चाहिँ थाक्थलो बनाउँदैछौँ।
आफ्नो धर्म संस्कार छोड्नु हुँदैन।
त्यही कुरो बुझाउनुलाई सिरिज थाक्थलो बनाउनु लागेको हो क्या। हामीले हाम्रो संस्कार संस्कृति चाहिँ हाम्रो जरै बिर्सेपछि हामी लडिगइन्छ नि होइन, कहाँबाट बाँच्नु। माल दाजु आउनुपर्छ ठिक्क खाने बेला। हाम्रो दाजु लक्ष्मी चिन्दैन, बिहान बिहान तिनवटा लक्ष्मी आउँदा पनि समाउनु भएन।
हजुर। कहिले पनि हामीले घरको माया गर्नुभयो।
घरकोमा बुढो जेठा बुढालाई
पेसारहरू हौ।
है दाल दिनुहोस् आनन्द।
दुःख दिनु चाहिँ पापी हुने छ नि अरूलाई
पापी त नभनौँ, भएन नि पुग्छ,
दाजु तपाईँलाई पनि दाल
दुःख।
थोरै थोरै हाल्नु है, भएन होइन भएन, देखाउनु त हो।
आनले काम
पाचो पुचो नभन्नु, आफूतिर आउँछ भन्छ नि।
कान्छु।
हुन्छ। हजुर।
यो के गर्ने हो, टेस्ट नै फरक के, केही नहाल्ने, यस्तो मिठो छ कि लोकल बङ्गुर। हजुर के गर्नु, अभागी परियो, गाउँमा जन्मियो, गाउँमा आइरहनुपर्छ, भाग्यमा छैन लोकल मासु खाने, यसरी मात्रै खाइन्छ। लोकल बङ्गुर, लोकल कुखुरा, के गर्नु, अभागी भइयो, गाउँमा आइरहनुपर्छ अनि यस्तो खानुपर्छ।
नपकाइ है।
साँच्चै गफ गरेको होइन, अहिलेको जमानामा चाहिँ यस्तो लोकल चिज खानु चाहिँ नानी पुग्छ मलाई, अहिले पुग्नु
तपाईँ खानु नखानु नि दाजु, तपाईँलाई तपाईँ पनि नखानु।
धेरै लाग्दैन, धेरै मिठो अर्ग्यानिक।
अति नै मिठो क्या टेस्ट छैन, हावा पानीले पनि अब।
यो कुखुरा दाजु खाना दिन्छ तपाईँले खानु।
त्यहाँ हाम्रो सोल्टी हुनुहुन्छ क्या खावाको, साह्रो यस्तो कुरोको मजाले गर्छ। हामी सँगसँगैको एज चाहिँ सोल्टी गाला छामो जिउ छाम्दैन, पछि मासु हुन्छ, पछि छाम्दै गएपछि हड्डी हुन्छ, चाउरी परिरहेको गालाहरू हुन्छ, रिस उठ्छ। बुढेसकालमा कसले कसले गर्छ त्यो, चाउरी परिसकेको हुन्छ, बिगान झार्छ, नाक हुन्छ, कोरी भइन्छ, हड्डी मात्रै हुन्छ। बुढीसँग सुत्दाखेरि यसो सुत्दाखेरि पनि हड्डीले उसो हड्डीले उसो यसो खुट्टाहरू उसो हड्डीले घोच्छ, आफ्नो हड्डीले उसलाई घोच्छ, रिस उठ्छ।
बुढाबुढी मलाई वडान अब होच्छ। यहाँ चाहिँ बिस्तारै है।
यहाँ ल्याउनु न,
राख्नुहोस् न दाजु, राख्नुहोस् न।
आफै राख्छु, आफै राख्छु के।
ए ल, आफै हो।
उयो छैन।